नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। काठमाडौँदेखि निजगढ जोड्ने महत्त्वपूर्ण मार्ग अर्थात् द्रुत मार्गको काम धमाधम भइरहेको छ। यो राजमार्ग निर्माण भएर सञ्चालन कहिले होला भन्ने आम चासो पनि छ। अहिले भनिए झैँ सडक समयमै निर्माण सम्पन्न हुने हो भने यो सडकले चमत्कार नै गर्नेछ। काठमाडौँलाई द्रुत मार्गले तराईसँग धेरै नजिक ल्याउनेछ। सडक निर्माणको जिम्मेवारी नेपाली सेनाले लिएको छ। 10 स्थानमा निर्माणका लागि सैन्य शिविर खडा गरेर सेनाले काम गरिरहेको छ। यस दृष्टिले पनि यो सडकको काम समयमै पूरा हुने आशा गर्न सकिन्छ। यो हेर्नुहोस्। बाराको निजगढदेखि काठमाडौँ जोडिने द्रुत मार्ग निर्माणले गति लिएको छ। निर्माणको जिम्मा लिएको नेपाली सेनाले दिनरात नभनी राजमार्ग निर्माण गरिरहेको छ। नेपाली सेनाले 1 खर्ब 50 अर्ब लागतमा यो फास्टट्रयाक निर्माण गरिरहेको छ। 4 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएर सेनाले काम गरिरहेको छ। 3 महिना यता नेपाली सेनाले 8 किलोमिटरमा 4 लेनका लागि माटो पुर्ने, सम्याउने आदि काम गरिसकेको छ। सेनाले अनवरत गरिरहेको काम देखेर स्थानीयले पनि समयमै काम सम्पन्न हुने आशा गरेका छन्। स्थानीयमा फास्टट्रयाक निर्माण हुन लागेकोमा खुसियाली छाएको छ। 4 वर्षमा फास्टट्रयाक निर्माण भएमा त्यसले काठमाडौँ र तराईलाई छोटो समयमा जोड्न सक्नेछ। नेपालको अर्थतन्त्रमै यसले प्रभाव पार्ने अपेक्षा पनि छ।
काम फटाफट भइरहेछ, तीव्र गतिमा भइरहेछ काम चाहिँ हैन। जनता यहाँको धेरै खुसी पनि छन् यो बाटो बनेको उसमा। एकदम हजुरको नेपाली सेनाले गरेको काम एकदम राम्रो छ।
हामी एकदम खुसी छौँ। हामीले भनेका थियौँ हामीले नेपाल सरकारले बनाओस् भन्ने, त्यसै अनुसार काम भएको छ र नेपाली सेना जो यो निर्माणको क्षेत्रमा निकै राम्रो सफल उदाहरण पनि दिइसकेको छ। पहाडी क्षेत्रहरूमा काम गरेर यसले काम अगाडि बढाइरहँदा, नेपाली सेनाले काम बढाइरहँदा जनताहरूले साथ दिएका छन्।
काठमाडौँको खोकनाबाट निजगढ हुँदै तामागढीसम्म जोडिने यो द्रुत मार्ग सडकको लम्बाइ 76 किलोमिटर छ। निर्माण भइरहेको द्रुत मार्गको प्रति लेन 3.75 मिटर चौडाइ रहेको र 4 लेनको सडक निर्माण भइरहेको छ। द्रुत मार्गमा पर्ने गङ्गटोदेखि रातो माटीसम्म 1.37 किलोमिटर सुरुङ समेत हुनेछ। सुरुङको उचाइ 5.5 मिटर रहेको र चौडाइ 9.5 मिटर रहेको नेपाली सेनाले जानकारी दिएको छ। सेनाले जनाएअनुसार 76 किलोमिटर सडकको लागि 10 जना मेजरको कमान्डमा टोली खटिरहेको छ। सडकमा पर्ने रुख काट्ने काम जारी नै छ। अहिलेको योजना मुताबिक सडक निर्माण हुने हो भने काठमाडौँ निजगढ द्रुत मार्ग एसियाका उत्कृष्ट हाइवेकै स्तरको हुनेछ। समयमै निर्माण सम्पन्न गर्न बिहान 6 बजेदेखि राति 12 बजेसम्म काम भइरहेको छ।
यहाँ बिहान 6 बजेदेखि बेलुकाको 6-7 बजेसम्म काम गर्छ हाम्रो यो गाडीहरूले। अरू राति पनि काम गरिरहेको हुन्छ।
काठमाडौँ निजगढ द्रुत मार्गको सपना नयाँ होइन। 3 दशकदेखि फास्ट ट्र्याकको चर्चा भइरहेको थियो। राजनैतिक अस्थिरता र विभिन्न कारणहरूले फास्ट ट्र्याकले गति लिन सकेको थिएन। 25 वर्षसम्म नाफामा लैजान दिने र नाफा नभएको अवस्थामा सरकारले नै नाफा हुने गरी क्षतिपूर्ति दिनुपर्ने तथा निर्माणका लागि लगानीको प्रबन्ध पनि नेपाल सरकारले नै गरिदिनुपर्ने शर्तमा एक भारतीय कम्पनीलाई फास्ट ट्र्याकको जिम्मा दिन सुशील कोइराला नेतृत्वको सरकारले जोडबल गरेको थियो। तर त्यसपछिका सरकारहरूले फास्ट ट्र्याक आफैले बनाउने निर्णय गर्यो। काठमाडौँ, ललितपुर, मकवानपुर र बारा गरी 4वटा जिल्ला हुँदै सडक निर्माण भइरहेको छ। फास्ट ट्र्याकको निर्माणले तराईलाई राजधानीसँग कम दूरी र समयले जोड्नेछ। तराईबाट सजिलै काठमाडौँ जान आउन सजिलो भएपछि तराईका जनता र पहाड अनि उपत्यकाका जनता बीचको सम्बन्ध समेत बलियो हुने आशा गरिएको छ।
यो आयोजना निर्माण भइसकेपछि भारतसँग भएको व्यापार घाटा र मधेस र काठमाडौँको जुन दूरी छ यो दूरी मेट्ने काम गर्छ भन्ने हामीलाई विश्वास छ।
निजगढ काठमाडौँ द्रुत मार्ग सडकमा सानो ठुलो गरी 299वटा पुल बनाउनु पर्ने हुन्छ। यो काम प्राविधिक दृष्टिले केही झन्झटिलो मानिएको छ, किनभने यो मार्गका पुलहरू परम्परागत पुलहरूभन्दा भिन्न प्रकृतिका हुनेछन्। द्रुत मार्गको निजगढ खोकनामा दुई ठाउँमा कर सङ्कलन केन्द्र हुनेछ। निर्माण सम्पन्न भएपछि 60 देखि 120 किलोमिटर प्रति घण्टाको गतिमा सवारी चलाउन सकिनेछ। एक घण्टामा तराईबाट काठमाडौँसम्म पुग्न सकिनेछ। नेपाली सेनाले दावी गरे अनुसार यो सडक निर्माण निरन्तर भइरहेको छ। बिहानदेखि रातिसम्म निरन्तर काम भइरहेको छ। ललितपुरको खोकनामा स्थानीयले सडक केही घुमाउन आग्रह गरेका छन्। उनीहरूले आन्दोलन नै पनि गरेका छन्। सेनाले यसबारे वार्ता र छलफल भइरहेको जनाएको छ। अर्कोतिर सडक उच्च स्तरीय हुने भएकोले सेनाले फरक फरक काम गर्ने जिम्मेवारी फरक फरक कम्पनीलाई दिएर काम गरिरहेको छ। केही काम सेना आफैले गरिरहेको छ भने केही काम आउटसोर्सिङबाट गरिरहेको छ। यति भएर पनि फास्ट ट्र्याकका विषयमा केही विवाद र अस्पष्टता रहेका छन्। ती विषय के के छन् त जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी फास्टट्रयाक के कसरी निर्माण भइरहेको छ भन्ने विषयमा केन्द्रित छौँ। फास्टट्रयाक निर्माण भएर सञ्चालन भएको दिन नेपाली विकासमा एक नयाँ कदम चालेको प्रमाणित हुनेछ। यो सडकले तराई र काठमाडौँको भूगोल मात्रै होइन, तराई र काठमाडौँका मानिसको मन पनि जोड्नेछ। बारामा घर हुनेले घरबाटै काठमाडौँमा जागिर खान सक्ने अवस्था सृजना हुन सक्छ। यो चान्चुन विषय होइन, ठुलो छलाङ नै मान्नुपर्छ यसलाई। तर यसका लागि पहिले त सडक नै बन्नु पर्यो। यो हेर्नुहोस्।
काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याकको निर्माणपछि तराई र राजधानी बीचको दूरी धेरै कम हुनेछ। यो राजमार्ग बनेको खण्डमा यसले धार्मिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ। नेपाली सेनाले लिएको जिम्मेवारी विशेष कारण बाहेक समयमै पूरा गर्दै आएको छ, जसका कारण यो काम पनि समयमै सम्पन्न हुने आशा गर्न सकिन्छ। नेपाली सेनासँग आयोजनाको डिपिआर नै छैन, त्यसकारण काममा ढिला सुस्ती हुने अनुमान पनि गरिएको छ।
डिपिआर पनि बनाउने प्रोसेसमा लागिराखेका छौँ र अहिले एसियन डेभलपमेन्ट एडिबी को फिजिबिलिटी रिपोर्टलाई आधार बनाएर जुन अलाइनमेन्ट छ त्यसैमा काम गरिरहेको छौँ। डिपिआर बनिसकेका छैन, त्यो कारणले गर्दाखेरि पनि अलिकति स्लो देखिएको हो।
फास्ट ट्र्याकको काम स्लो नहोस् भनेर सरकारले केही महिना अगाडि निर्देशक समिति पनि गठन गरेको थियो। समितिमा अर्थ, भौतिक तथा पूर्वाधार, रक्षा आदि मन्त्रालयका सचिवहरू सदस्य छन्। यही समितिको मातहतमा रहेर निर्माणको काम भइरहेको छ। फास्ट ट्र्याक निर्माण भइरहँदा ललितपुर खोकनावासीले सडक अलिकति घुमाएर लैजान आग्रह गरे। आग्रह मात्रै होइन, उनीहरूले आन्दोलन नै गरे। ललितपुरदेखि काठमाडौँको माइती घरसम्म आएर उनीहरूले सडक घुमाएर लैजानुपर्ने बताए। अहिले राजमार्गमा पर्ने क्षेत्र स्थानीय नेवारहरूको देवस्थल भएको भन्दै उनीहरूले देवस्थल नमासिदिन आग्रह गरेका थिए, जसका कारण फास्ट ट्र्याकमा केही अवरोध पनि देखिएको थियो।
यता खोकना बुगमतीको साइडमा जहाँ मुआब्जा सम्बन्धी वाद विवाद निस्केको थियो त्यो चाहिँ सल्भ गर्ने प्रोसेसमै छ, अझ सल्भ भइसकेको छैन। अब यसमा चाहिँ आज पनि हाम्रो त्यहाँ बसेको, त्यहाँ रहनु भएको हाम्रो प्रतिनिधि जज साहब हुनुहुन्छ, उहाँको प्रतिनिधि प्लस स्थानीय सरोकारवाला व्यक्ति, स्थानीय प्रतिनिधिहरू र सबै बसेर चाहिँ त्यहाँ अहिले छलफल पनि भइरहेको छ।
काठमाडौँदेखि वीरगञ्जसम्म यदि आकाशको दूरी नाप्ने हो भने 90 किलोमिटर मात्रै हो, तर यही दूरी मोटर बाटोबाट यात्रा गर्दा 281 किलोमिटर यात्रा गर्नुपर्छ। अर्थात् काठमाडौँ तराई जोड्ने अहिलेको बाटो धेरै लामो छ। यही लामो बाटोलाई प्रतिस्थापन गर्न द्रुत मार्गको अवधारणा अगाडि आएको हो। काठमाडौँको लाइफलाइन भनेको वीरगञ्ज नाका नै हो। वीरगञ्जदेखि काठमाडौँसम्मको उचाइ भनेको 1200 मिटरको छ। तर वीरगञ्जबाट काठमाडौँ आउन उकालो ओह्रालो गर्दै आउँदा 3000 मिटरभन्दा बढी पार गर्नुपर्छ। यसर्थ पनि भूगोलमा टाढा नभए पनि तराईबाट काठमाडौँलाई पुराना मोटर बाटोले धेरै टाढा बनाएको छ। यही टाढालाई नजिक ल्याउने विकल्प नै द्रुत मार्ग हो। द्रुत मार्ग निर्माणका लागि लाग्ने ठ्याक्कै लागत अहिले पनि भन्न सकिएको छैन, तर 1 खरब 12 अरबदेखि 1 खरब 50 अरबसम्म लाग्न सक्ने बताइएको छ। नेपालमा 15 खरबको बजेटको तयारी भइरहँदा यो रकम ठूलो लाग्न सक्छ, तर 4 वर्षमा वर्षेनी 50 अरब छुट्याउने हो भने फास्ट ट्र्याकका लागि बजेट अभाव हुँदैन। यदि वर्षमा 50 खरब खर्च गर्ने क्षमता राख्ने हो भने दैनिक 13 करोड रुपियाँ खर्च हुने गरी काम हुनुपर्छ। के यस्तो क्षमता र जनशक्ति नेपाली सेनासँग होला? जे भए पनि फास्ट ट्र्याकको निर्माण हेर्दा यो कामले गति लिएको मान्नुपर्छ। यो राजमार्ग काठमाडौँ र तराईका लागि महत्त्वपूर्ण लिङ्क पनि हुनेछ। दूरी छोटिने बित्तिकै सस्तोमा काठमाडौँसम्म वस्तुहरू उपलब्ध हुनेछन्। यो सडक निर्माणपछि वर्षमा 3 अरबको त डिजेल मात्रै जोगिनेछ। काठमाडौँबाट 4 घण्टामा लुम्बिनी पुगिनेछ। विराटनगर पुग्न 6-7 घण्टा मात्रै लाग्नेछ। यसर्थ पनि द्रुत मार्गको महत्त्व बढी छ। काठमाडौँ आउन जान पनि धेरै कम समय लाग्छ। अर्थात् भनौँ तराईबाट काठमाडौँ आउने समयमा कम्तीमा 4 घण्टा कटौती हुनेछ। यो द्रुत मार्गको निर्माणले तराईवासीले काठमाडौँलाई धेरै परको राजधानीका रूपमा बुझिरहन आवश्यक नै हुँदैन। काठमाडौँ केन्द्रित विकासको मानसिकतालाई पनि यसले भत्काउनेछ। तराई पहाड उपत्यका सबैतिरका जनतालाई मूल प्रवाहमा ल्याउने यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
सेनाको दावी अनुसार यो सडक समयमै सकिन्छ। आर्थिक पारदर्शिता पनि कायम गरिएको सेनाको दावी छ। नेपालमा रहेका निर्माण कम्पनीहरू मध्ये धेरैको पर्फर्मेन्स राम्रो छैन। निर्माण कम्पनीहरूले जिम्मा लिन्छन् तर तोकेको समयमा पूरा गर्दैनन् भन्ने गुनासो सर्वत्र छ। मेलम्ची बन्नै 20 वर्ष लाग्यो। अन्य विकास निर्माणका काम पनि समयमा पूरा हुँदैनन्। यही कारण पनि सरकारले महत्त्वपूर्ण काम सेनालाई दिन थालेको छ। अर्थशास्त्रको सिद्धान्तकै कुरा गर्ने हो भने विकास निर्माणको काम सेना प्रहरीलाई दिने होइन। यस्तो काम त निजी निर्माण कम्पनीलाई दिनुपर्छ, जसबाट उनीहरूको कार्यदक्षता अभिवृद्धि हुन्छ। नयाँ मानिसहरूले पनि रोजगारी पाउँछन्। सिद्धान्त जस्तो भए पनि देश अनुसारको निर्णय लिँदै सरकारले फास्ट ट्र्याकको काम सेनालाई जिम्मा दिएको हो। बारा संवाददाता उमेश दुबेको सहयोगमा निर्माण भएको आजको प्राइम स्टोरीबाट विदा चाहन्छौँ। नमस्ते।